मैले परेको छ गाइजहरू। ननुहाएको अब तिन महिना भइसक्यो गाइजहरू। घरमा बुढी पनि छैन, पाइप पनि ल्याएको छु अनि खुर्पा पनि छ मसँग। अब 3 महिनापछि नुहाउने भनेर आएको गाइजहरू म है। अब छारो मेट्ने मात्रै पऱ्यो कि डेन्जर परेको एकदम अप्ठ्यारो छ यो चाहिँ। हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला है त गाइजहरू। तपाईहरुको लागि भनेर म नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु गाइजहरू। हेर्नुहोस् न गाइजहरू, तपाईलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ पहिला पहिला चाहिँ म 6-7 महिनामा एकचोटि नुहाउँदाखेरि पनि एकदम आनन्द हुन्थ्यो। तर है 3 महिना पुगेको छैन, यसपालि चाहिँ लास्ट रातभरि सुत्न सकिनँ कि लास्टमा के भएको भनेर अब यसो होइन अनुसन्धान गर्दै जाँदा त मोबाइल परेको छ गाइजहरू। खोइ अब ननुहाउँदा त धेरै भएको थिएन, जम्मा 3 महिना हो गाइजहरू। तैपनि लास्ट हेर्नु न कपाल पनि यस्तो भइरहेछ। त्यही माथि अब खानेपानीको मेसिन पनि बिग्रेको अवस्था छ है गाइजहरू। म तपाईँलाई चाहिँ अब हाम्रो छाप खोला खानेपानीको धारा देखाउँछु गाइजहरू। अनि धारा चाहिँ यो हो। अब अहिले अब मेसिन बिग्री भएर पानी आएको छैन गाइजहरू। हाम्रो कुखुराहरू चाहिँ यहाँ रिल्याक्स गरेर बसिरहेको अवस्था छ, हेर्नुहोस् है। यता चाहिँ अब हाम्रो पहिले यहाँ पानी भर्ने ड्रम चाहिँ यहाँ घोप्टे टाङ लाएर बसिरहेको अवस्था छ। म चाहिँ अब तल खोलामा जानु पऱ्यो भनेर लुगा धुन ल है गाइजहरू। यहाँ मेरो पुरै रेडी भएको अवस्था छ गाइजहरू। म चाहिँ खोला जानको लागि निस्किसकेको छु गाइजहरू। अबको दृश्यहरू चाहिँ तपाईँहरूलाई मैले गरेको सम्पूर्ण क्रियाकलापहरू चाहिँ तपाईँलाई देखाउनेछु। र गाइजहरू आज एउटा अचम्म के भयो भनेदेखि यो निकै समयपछि चाहिँ म नुहाउन जान लागेको भएर हो क्या हो। अब यो पानीको छिटा पो हान्न थाल्यो है गाइजहरू। अब हाम्रो चाहिँ अब लगभग अब गाउँमा मकै चाहिँ मरिसकेको अवस्था छ होइन। अब मकै फलुला र ढेँडो खाउँला भनेको त्यो अब सपनामा सीमित भइहाल्यो, सम्झिने पानी छम्किने भनेको त्यो अवस्था छ गाइजहरू है। अब के गर्नु, अब यस्तै छ होइन। अब हामीले भनेर पनि नहुने, प्रकृतिले नै अब हामीले ठग्यो यस्तो गर्यो होइन गाइजहरू। लु गाइजहरू, हाम्रो गाउँमा त अब पानी नपरेर अब मकै पनि मरिरहेको अवस्था छ, हेर्नुहोस् है। अब 2 महिना भइसक्यो मकै रोपेको पनि। अब झन् अब पानी पर्छ, अब खेती गरौँला खाउँला भनेर अब हामी किसानहरूले चाहिँ अब जताबाट पनि अब यता अब देशमा नेताले ठगेकै छ। त्यही माथि अब हेर्नुहोस् न गाइजहरू, अब यो मौसमले पनि अब ठग्न थाल्यो, यो प्रकृतिले पनि अब हामीलाई गरी खान नदिने हो गाइजहरू। हेर्नुहोस् कहिले समयमा मल पाइँदैन, मल पाएको बेलामा हेर्नुहोस् यस्तो पानी पर्दैन, यस्तो समस्या छ गाइजहरू। अब के गर्नु गाइजहरू, सुख दुःख कुराहरू तपाईँहरूसँग अब जति गरे पनि सक्दैन गाइजहरू। अब तपाईँसँग रमाइलो कुराहरू त म गर्छु गाइजहरू है। त ल अब के गर्नु, अब म अब लुगा धुन जाँदैछु गाइजहरू। अब घरमा बुढी पनि छैन, अब यस्तै अब आफ्नो काम आफै गरौँ भन्ने अभियानमा लागेको भएर चाहिँ अब आमालाई चाहिँ के दुःख दिइरहनु अब भनेर चाहिँ आफ्नो लुगा धुनको लागि चाहिँ म आफै जाँदैछु गाइजहरू है। हुन त हाम्रो यहाँ तल चिने पानी र दह ढुङ्गे धारा 3वटा धारा चाहिँ छ गाइजहरू होइन। तर त्यहाँ चाहिँ पालो पाइ नसाध्यै छ कि एकदम अब हिउँदको समयमा पानी एकदम सानो छ, एकदम अब खानेपानी लिन जाने मान्छे, लुगा धुने मान्छे एकदम टनाटन हुन्छ क्या। अब फेरि अब म ननुहाएको अब तिन महिना भइसक्यो गाइजहरू। पहिला पहिला वर्षमा दुईचोटि भन्दा नुहाउँथेन, यसपालि त 3 महिनामै जिउ चिलाएर ओहो रातभरि सुत्न नसकेर उल्का अचम्मै भयो है। त्यही भएर चाहिँ अब अरूले देख्यो भने त अलिकति लाज हुन्छ नि त। अनि त्यही भएर म चाहिँ सुटुक्क अब खोलातिर गएर चाहिँ अब धारासारा बनाएर नुहाउने भनेर चाहिँ जान लाग्छु गाइजहरू है। यो कुरा फेरि कसैले नभन्नु नि, फेरि मैले तपाईँहरूले मात्र भनेको है गाइजहरू। लु त है, म चाहिँ अब अघि बढिरहेको छु है त गाइजहरू। पहिला पहिला चाहिँ हाम्रो गाउँमा चाहिँ अब यो हिउँदको समयमा चाहिँ राति राति पानी बोक्नु जानुपर्ने है। अब 12-1 बजे जाँदा पनि नपाइने। अब एकजना मान्छेले, घर नजिक भएको मान्छेले अब 5-6 खेपको लागि 12-15वटा भन्दा बढी गाख्री जर्किनहरू लगिदिने गाइजहरू है। अब त्यो कहिले भर्ने र पाला हुने, फेरि धारा एकदम सानो हुने यो हिउँदको समयमा है। अनि त्यही भएर चाहिँ हाम्रो तल पम्पिङ गरेर पानी खाइरहेको अवस्था थियो, एकदम राम्रो थियो। अहिले चाहिँ ठ्याक्कै त्यो मेसिन, पानी तान्ने मेसिन चाहिँ बिग्रेको अवस्था छ र काठमाडौँमा बनाउनु लगेको छ गाइजहरू। 2-4 दिन भयो पानी नआएको चाहिँ, 2-4 दिन पानी नआउँदा पनि हाम्रो गाउँमा चाहिँ एकदम हाहाकार भएको छ, रातभरि पानी लिनु जानुपर्ने। र गाइजहरू यस्तो छ कि फेरि हाम्रो चाहिँ यो अब पहिला रोड थिएन, माथि बरभन्ज्याङबाट यता बेत्रावती जाने रोड थिएन। अनि रोड खनिदिएपछि चाहिँ तल खोलामा हाम्रो दह र उता ढुङ्गे धारा छ गाइजहरू। त्यो जाने बाटो चाहिँ एकदम त्यो रोड खनिसकेपछि अब हामीले चाहिँ विकास पनि गरिरहेको हुन्छ, तर त्यो विकासले चाहिँ विनाश पनि निम्ताइरहेको हुन्छ नि त। त्यो कुरामा चाहिँ हामीले ध्यान दिइरहेको अवस्था छैन नि त गाइजहरू। त्यही भएर तलको त्यो भल एकोहोरिएर तलको बाटो चाहिँ एकदम नाजुक बनाएको अवस्था छ है गाइजहरू। अहिले पनि अब आमा बुवाहरू अलिकति बल कम भएको, उमेर ढल्केको मान्छेहरू चाहिँ पानी लिन गए पनि उक्लिन नसक्ने अवस्था छ गाइजहरू। त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउँछु गाइजहरू होइन, बाटो कस्तो छ, कस्तो अवस्थामा पानी लिन जानुपर्छ भनेर। कृष्ण काकाको मकै लगभग एकदम भुइँमै हराइरहेको छ, तर यो मकै चाहिँ धान चौर आइसकेको अवस्था छ है गाइजहरू। न मल पायो न जल पायो। अब मान्छेले गर्न सक्ने जति त गर्यो गाइजहरू, हेर्नुहोस् है। अब गोड्यो, अब रोप्यो, अनेक दुःख गर्यो, तर लास्टमा अब हेर्नुहोस् न मरुभूमि जस्तै भइसक्यो यो। हेर्नुहोस् गाइजहरू, यो चाहिँ हाम्रो छापटार हो। हाम्रो यो चाहिँ विद्युत नगरपालिका वडा नम्बर 11 उपल्लो गेर्खुदेखि पारी हाम्रो यो मुस्ताङ, मनाङ मुस्ताङ हिमाल पारीको जिल्ला भन्छ नि गाइजहरू। भने जस्तै हाम्रो छापटार पनि हाम्रो गेर्खुको मुस्ताङ भनिन्छ गाइजहरू है। गाइजहरू म चाहिँ खोलामा जान लागेको, हेर्नुहोस् है। धार बनाउनको लागि मैले चाहिँ पाइप पनि ल्याएको छु, अनि खुर्पा पनि छ मसँग र प्लास्टिकहरू लगायत अब मलाई आवश्यक पर्ने सामानहरू चाहिँ मैले सबै बोकेर आएको छु है। लुगाहरू भइहाल्यो, डोको बोकेर आएको छु। अब खानेपानी लिनको लागि चाहिँ आमा अब राति नै जानु हुँदो रहेछ क्या। म चाहिँ अब सुतिरहेको हुन्थ्यो, अब आमा चाहिँ राति 12-1 बजे नै गएर पानी ल्याइसक्नु हुने रहेछ। हाम्रो चाहिँ उता धारा छेउनेरि नै गोठ छ, अनि त्यो गोठबाट अनि अलिकति धारा नजिक पनि पर्ने, अनि त्यही भएर हुन त त्यस्तो अब डर लाग्ने भन्ने चाहिँ हुन्न है गाइजहरू। रातभरि मान्छे पानी बोक्नलाई अब आइरहेको हुन्छ, त्यही भएर चाहिँ भुतसुत यताउता आउने भन्ने चाहिँ हुन्न है गाइजहरू। रातभरि मान्छे भएपछि अब त्यस्तो डर त हुँदैन नि होइन र गाइजहरू। गाइजहरू म चाहिँ घरदेखिबाट चाहिँ निकै तल आइसकेको अवस्था छ र लगभग अब चाहिँ म खोलानिर चाहिँ आइपुग्न लागिसकेको छु गाइजहरू। अब के गर्नु, अब बर्सात नभएको पनि निकै समय भयो, अब हिउँदे वर्षा भएको पनि छैन गाइजहरू हाम्रो गाउँमा चाहिँ होइन। अब विभिन्न अब धेरै ठाउँहरूमा चाहिँ एकदम महामारी पानी आयो। पानीले चाहिँ अब हिउँदमा लगाएको तरकारी बालीहरू चाहिँ एकदम धेरै क्षति गर्यो, नोक्सान गर्यो भन्छ है। तर हाम्रो गाउँमा चाहिँ अब खोइ अब के कारणले हो गाइजहरू, पानी पर्न पनि सक्दैन। त्यो भएको कारणले अब यो खोलामा पनि एकदम पानी छैन गाइजहरू। अब खोलामा पनि पुरै अब सुकिरहेको अवस्था छ है। अच्छा, के गर्नु है, अब खोला पनि देखाउँछु, तर म चाहिँ पानी खोज्दै जानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ तल एउटा कचौरे दह भन्ने छ गाइजहरू, त्यहाँ चाहिँ अलिकति हिउँदमा पनि कहिले पनि पानी सुक्दैन। अनि म चाहिँ लगभग त्यहीँ कचौरे दहमा जान्छु गाइजहरू है। तपाईँले म यो भिडियोको मार्फत सबै कुराहरू देखाउँछु गाइजहरू, तपाईँकै लागि भनेर चाहिँ मैले यो भिडियो खिच्दैछु गाइजहरू। तपाईँले माया गरिदिनु भएको छ र तपाईँको साथ सपोर्ट पाएको छु र पो मैले यो भिडियोहरू बनाउँदै हिँडेको छु गाइजहरू होइन। लगभग गाइजहरू म चाहिँ खोलामा आइसकेको अवस्था छ गाइजहरू। यो खोला देखिरहनु भएको छ तपाईँले, तर यहाँ पानी छैन, किनभने बर्खाको टाइममा चाहिँ यही खोलाको कारण चाहिँ कति धेरै विनाश हुन्छ गाइजहरू है। बाढी आएर ओहो उल्का उदुमै मचाउँछ। लुगा धुनको लागि चाहिँ पानी खोज्दै जान्छु है गाइजहरू। अब कहाँनिर पाउँछ, तर कचौरे दहमा चाहिँ छ होला भन्ने चाहिँ मैले विश्वास लिएको छु गाइजहरू होइन। त्यही आशले आएको छु। त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई चाहिँ अब सबै भिडियोहरू देखाउँछु गाइजहरू। म चाहिँ अब खोला खोलै होइन, अब पानी चाहिँ कता छ भनेर अब जाँदैछु। बाटो पनि एकदम खराब छ, अझ घाम पनि लागेको छैन गाइजहरू, बादल त लागिरहेको छ, तर के गर्नु आकाशबाट पानी पर्नै सकेको छैन। खोइ के भए हो होइन, अब खोइ के हो के हो भने यार म त केही बुझ्नै सक्दिनँ हो गाइजहरू। गाउँघरमा पनि विरक्त लाग्छ हो आजकल त, के भए हो गाइजहरू। म चाहिँ तल त्यहाँ है कचौरे दहमा गएको थियो, त्यहाँ पनि पानी छैन रहेछ क्या, अब पहिल्यै हेर्नुपर्ने रहेछ। म चाहिँ अलि तल कचौरे दहभन्दा पनि अलि तल जाँदैछु गाइजहरू। अब लुगा धुनु पऱ्यो, धेरै भयो लुगा पनि थुप्रेको, त्यही हो गाइजहरू। अब ननुहाएको पनि अब तपाईँहरूलाई अघि पनि भनिसकेको छु, 3 महिना भयो होइन, नुहाउनु पनि पऱ्यो होइन, यस्तै छ के गर्नु गाइजहरू होइन। र जस जङ्गलको बाटो जानुपर्ने, तल खोलाको बाटो, त्यही भएर म गुलेली खुर्पा लगायत धेरै सामानहरू लिएर हिँडेको छु गाइजहरू म है। ल गाइजहरू उल्का अचम्मै भयो त म है। अब 3 महिनापछि नुहाउने भनेर आएको गाइजहरू म है। ल आउँदा आउँदा आधी बाटोमा ल यत्रो महिना भएको थियो पानी नपरेको है। ल ठ्याक्कै पानी पर्यो यार गाइजहरू। ल म त बिजोग पो भयो त। ल हेर्नुहोस् न, हेर्नुहोस् न, ओ my God कति ठुलो पानी आएको। धन्न मैले छाता त लिएर आएको थिएँ है गाइजहरू। ल हेर्नुहोस् न, ल ओहो मैले ननुहाएर पो रहेछ त। ल नुहाउन भनेर आएको, लोत्तो पानी पऱ्यो यार गाइजहरू। ल के गर्ने होला ल त, हेर्नुहोस् न, हेर्नुहोस्, ओ my God पानी आएको। जे भने गाइजहरू मैले छाता चाहिँ लिएर आएको थिएँ है। लु गाइजहरू म त बसी पो रहेको छु त हो, जङ्गलतिर बसेको। अब पानी पनि अलिअलि अडिन लाग्यो।
अघिसम्म त तपाईँलाई मैले पानी पर्दैन, पानी परेको छैन कति भयो, मैले नुहाएर होला, मैले नुहाउन आएपछि त अलिअलि पानी पर्छ होला भनेर भनेको, नुहाउँदै ननुहाउँदा त यति धेरै पानी आयो, नुहाउँछु भन्दै आउँदा त अब मैले जिउ सबै नुहाएँ भनेदेखि त गाइजहरू घेरको गाउँ त बगाउला जस्तो लाग्यो हो मलाई त। जे भए नि म पानी पर्छ भनेदेखि म नुहाउन तयार छु गाइजहरू होइन, दिनमा दुईचोटि पनि नुहाइदिन्छु होइन गाइजहरू। तर पानी चाहिँ पर्नु पऱ्यो होइन, मकै मर्न लागिसक्यो होइन गाइजहरू। अब त कोदाको बिउहरू धानको बिउहरू पनि राख्नुपर्ने अवस्था भइसक्यो। तर के गर्नु, मौसमले धोका दियो गाइजहरू। अब के गर्नु, अब गर्लफ्रेन्डले धोका दिएर पीडित भएर बसिरहेको, मौसमले पनि धोका दियो। अब के गर्नु, अब लास्टै पीडामा पो छु म त गाइजहरू, खण्ड खलासै हुन लागिसक्यो गाइजहरू। अघि चाहिँ एकदम पानी परेर चाहिँ मलाई अलिकति डिस्टर्ब गरेको अवस्था भएर गाइजहरू, अब म जुन उद्देश्य लिएर आएको हो त्यो उद्देश्य त पुरा गर्नु पऱ्यो। म आज लुगा धुनेर नुहाउनको लागि आएको छु गाइजहरू। अहिले चाहिँ पानी अडिसकेको अवस्था छ र म अहिले चाहिँ यहाँ तलतिर गइरहेको छु गाइजहरू। अलिकति बाटो पनि अप्ठ्यारो भएको कारणले चाहिँ म बिस्तारै गइरहेको छु गाइजहरू। तर तपाईँहरूको लागि चाहिँ म निरन्तर भिडियो चाहिँ गर्दै गइरहेको छु गाइजहरू। यो भिडियो सबै हेरिदिनु होला गाइजहरू। एकदम आज चाहिँ दुःख पनि भयो, गाह्रो भयो, तैपनि अब होइन आफ्नो काम हो, अब गर्नै परिहाल्यो गाइजहरू होइन। अब पानी त पऱ्यो, अब के गर्नु, अलिअलि अब छारो मेट्ने मात्रै पऱ्यो कि अब ठुलै पऱ्यो होला भनेर सोचेको त पानी त एकछिन आयो हराइहाल्यो गाई। म त नेपालको माया गर्ने छोरो, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाउन आउँछ, मलाई टुक्का गाउन आउँछ। गीत त सक्यो त। चाहिँ अघि चाहिँ पानी परेको थियो, मुला फेरि घाम पो लाग्न थाल्यो यार। यो पानी पर्ने र घाम लाग्नेको चाहिँ ठेगान भएन कि यार। कि त पानी आएको भए अब दिनभरि पानी आइ गर्नु पर्थ्यो, फेरि कस्तो घाम लागेर यो मरि गया छन् नि है यिनीहरू पनि को। ल हेर्नुहोस् न यहाँ बाटो कस्तो छ अब गाइजहरू। म चाहिँ अब उताबाट आएको, अब उकालो जानु पऱ्यो होइन। अब धेरै तलतिर त के जानु होइन गाइजहरू, अब म त एक्लै आएको, तलतिर जान अलिकति डर पनि हुन्छ नि त। यो माथितिर चाहिँ अब खासै डर सर लाग्दैन मलाई। हेर्नुहोस् न है, यहाँ चाहिँ अब उता केराघारीमा लिएर गएको छ पानी, अनि छाप खाना पनि लिएर गएको छ। यहाँ त डेन्जर पहिरो गइँदैछ, हेर्नु न। यता चाहिँ हाम्रो भर्याङ छ है गाइजहरू, भर्याङ। त्यहाँ माथि चाहिँ भर्याङ छ, म तपाईँलाई देखाउँछु। लगभग म यताबाट जान सक्दिनँ क्या हो, यताबाट जान्छु। पहिले पहिले हामी यहाँतिर कति धेरै घाँस सास काट्नलाई दाउरा काट्न आउँथ्यो, अहिले दाउरा चाहिँ काट्न आउँदैन। घाँस काट्नलाई चाहिँ अब अहिले चाहिँ छैन, अब बर्खाको टाइमतिर घाँस फलाएपछि आउँछ गाइजहरू। हामी खतरा जङ्गल छ है गाइजहरू, घना जङ्गल। तपाईँहरू भएको भए यहाँ एक्लै आउन पनि नसक्थ्यो होला है त। ल। अनि कठिन बाटोमा हिँड्दैछु म यहाँबाट तिमीलाई हो तिमीलाई। यहाँतिर चाहिँ फेरि दह्रो जुका लाग्छ है गाइजहरू। यहाँ चाहिँ अब ग्याबिङ जाली साली हालेर रहेछ। पहिला चाहिँ म आएको थिएन, अब यहाँ धेरै भइसक्यो खोलातिर नआएको, यसपालि आएको। यहाँतिर पाइप साइप पनि रहेछ। तल गाविस माझ गेर्खुमा पानी खानको लागि। यहाँ तल चाहिँ मुहान रहेछ गाइजहरू है। यहाँबाट चाहिँ माझ गेर्खुमा पानी लिएर गएको छ। यताबाट पानी हालेर रहेछ है। हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ एकदम ठुलो पानी रहेछ है। गाइजहरू म चाहिँ एकचोटि माथि पानी छ कि छैन एकचोटि माथि हेरेर आउनु पऱ्यो है। एकदम अप्ठ्यारो छ। यो चाहिँ भर्याङ भन्छ कि हाम्रो पहिला। माथितिर हेर्नुहोस् न, यस्तो बाटो छ। पहिला हामी घाँसको भारी बोकेर पनि हिँड्थ्यो यो भर्याङमा। यो ढुङ्गाको भर्याङ जस्तो छ है गाइजहरू। ल हैट हैट, बर्खामा त लोतो चिप्लो हुन्छ, अहिले चाहिँ अलि चिप्लो छैन, तर अघि पानी पऱ्यो भएर अलिक चिप्लो भयो है गाइजहरू। ल म चाहिँ यहाँ आइसकेको छु। अब यहाँ चाहिँ केराघारी गाउँलेले चाहिँ यहाँ ट्याङ्की बनाएको रहेछ गाइजहरू। हेर्नुहोस् यहाँ खानेपानीको ट्याङ्की। गाइजहरू म चाहिँ अब अलि माथि जान्छु है। अब यहाँ मात्र के बस्यो लास्ट जुका लाग्छ फेरि यहाँतिर त, जुकाले टोक्यो क्या हो यार। हैट है। बाटो पनि धराप छ त यार, उक्लिनै सक्दिनँ क्या हो। एकदम गाह्रो यार। गाइजहरू, म चाहिँ अब निरन्तर हिँडिरहेको अवस्था छ र तपाईँलाई चाहिँ विभिन्न दृश्यहरू र हाम्रो छाप खोलाको विभिन्न भागहरूको चाहिँ अब अवलोकन गराइसकेको छु गाइजहरू भिडियोको मार्फत। लगभग म चाहिँ अब योभन्दा अन्ततिर चाहिँ जान चाहन्न गाइजहरू। म चाहिँ यहीँ नुहाइ धुवाइ कार्यक्रम चाहिँ लगभग म यही अगाडि तपाईँले देखिरहनु भएको छ नि यो पानी, यो पानीमा चाहिँ म धारा बनाउँछु गाइजहरू। त्यसपछि नुहाइ धुवाइ गर्छु। हेर्नुहोस्, फाइनली गाइज जुकाले खाएछ। गाइजहरू, म चाहिँ अहिले नुहाइरहेको छु है। फाइनली गाइज 3 महिनापछि आज नुहाइयो। गाइजहरू, फाइनली मैले चाहिँ नुहाइसकेँ है, नुहाइसक्यो। अब चाहिँ लुगा चाहिँ धुन बाँकी छ। गाइजहरू, हेर्नुहोस् न यहाँ है, आज चाहिँ मैले पुरै यहाँ यस्तो धारा बनाएर होइन, नाम्लोले बाँधेर माथिबाट चाहिँ टक्क लाएर नुहाउने उ बनाएको छ। अब लुगा चाहिँ यहाँ धुनुपर्ने छ गाइजहरू है। ल अब म लुगा धुन्छु है नि त गाइजहरू। गाइजहरू, यो चाहिँ होलीको टी सर्ट, होली खेलेको दिनबाट चाहिँ अहिलेसम्म धोएकै छैन है गाइजहरू। मैले यो अब भर्खर धुन लाग्छु। फाइनली गाइज आज म चाहिँ है अब उहाँ माथि घरबाट तल खोलामा चाहिँ अब नुहाउन लुगा धुन आएको। अब अघि बिचमा पानी पनि पऱ्यो, लगभग अब चाहिँ लुगा पनि धोइसक्यो, नुहाइ पनि सक्यो गाइजहरू। अब चाहिँ म है घरतिर लाग्न लाग्छु, घर पनि माथि छ। अब है जानु पऱ्यो नि त, भोक सोक पनि लाग्यो, यसो खासा त खानु पऱ्यो है। हेर्नुहोस् है, यहाँ मेरो लुगा चाहिँ मैले यहाँ हालेको छ। अघि यहाँ धारासारा बनाएर टक्क लाएर नुहाएको थियो गाइजहरू है। तल्ल गाइज म चाहिँ अब है घरतिर फर्किरहेको छु। अब म यहाँ तलबाट अब उकालो जान्छु गाइजहरू है। तपाईँहरूलाई म सबै देखाउँछु।
होइन, टेन्सन नलिनुहोस्, चिन्ता नगर्नुहोस् के गाइजहरू। चिन्ताले त चितामा पुर्याउँछ भन्छन् नि होइन, हो नि। गाइजहरू होइन, आज पुरा अब आजको दिन चाहिँ अब खोलामा आएर बित्यो होइन। देख्न सक्नुहुन्छ हाम्रो खोला पुरै यस्तो छ है, बाटो पनि छैन कि अब बर्खामा सबै बाढी आएर सबै बगाएको अवस्था छ है। ल म चाहिँ अब यहाँ मासतिर जान्छु है। एकदम बाटो पनि खराब छ नि त यार होइन, गाउँघर यस्तै हो। गाइजहरू फाइनली म घर आइसकेको छु। गाइजहरू खोलामा नुहाउन गएको थिएँ नि त म अघि है। तपाईँले सबै भिडियोहरू त फुल हेरिसक्नुभयो होला भन्ने विश्वास ल्याएको छु गाइजहरू। र यस्तै यस्तै नयाँ नयाँ भिडियो र मैले गरेको कामहरू हेर्नका लागि चाहिँ तपाईँले यदि भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै गाइजहरू अर्को भ्लगमा भेट्छु भन्दै छुट्टै गाइजहरू। नमस्ते, बाई, मिस you.
Thank you for watching.